चाहिँ हाम्रा साथीहरूको नाम पनि भन्नु, साथीहरू हुनुहुन्छ मुनाल राई, भीमबहादुर बस्नेत, गोपाल तामाङ, जानुका श्रेष्ठ, भक्ति राई, अप्सरा राई, ऐश्वर्या राई, ध्यानबहादुर राई, उमेश राई, नरबहादुर राई, राजकुमार मगर, तारा राई, कमला मगर, राजु राई, श्याम प्रधान, वीरबहादुर श्रेष्ठ, दीपक थापा, बितिसा राई, तारादेवी तामाङ, सुमी राई, अब अन्तरे राई, नरदेवी राई, कुमार मगर, खुसबु राई, भारती राई, तीर्थमाया श्रेष्ठ, सुभाष नेमाङ, लक्ष्मीनारायण श्रेष्ठ, दिलु मगर वडा सदस्य हुनुहुन्छ उहाँ, जुना खाती, लीलादेवी गदाइली, सरिता मगर, सबिना राई, सुमिना राई, सन्तबहादुर तामाङ, अमरबहादुर बराइली उहाँ पनि सदस्य हुनुहुन्छ। गङ्गामाया सावा लिम्बू उहाँ चाहिँ संसारै हाम्रो गङ्गा सावाज्यूको श्रीमती। छत्रबहादुर महादेव माङदेव, जीवन घताने, धनपति पौडेली, साथै रेणुका राई, राधिका लिम्बू, सीता मगर, यतिजना भएर चाहिँ हामीले चन्दा सङ्कलनमा हिँड्यौँ हाम्रो टोलीहरू। उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो अब चन्दा चाहिँ कति सङ्कलन भयो, हाम्रो आर्थिक सहयोग भन्नको लागि चाहिँ मैले अब प्रत्येक दिनको अब एउटा डाटा मैले सबै लेखेको छु। अब हामीले चाहिँ 4 भनेको साउन 2 गते बिहिबारदेखि हाम्रो यही हाटबाट सुरु गरेको थियौँ हामीले। अब 2 गतेको चाहिँ हाम्रो जम्मा सङ्कलन 5550 उठेको थियो। अब त्यसमा हाम्रो खर्च पनि भएको छ। खर्च चाहिँ हामीले जुन सुत्री टेप 15 रुपियाँको खरिद गऱ्यौँ। अब ज्याकतार साउन्ड सेटको ज्याकतार थिएन, त्यसको 350, अनि डट पेन चार पिस किन्यौँ 40 रुपियाँ, अनि ब्यानर बिल प्याड छपाई चाहिँ 1560 लाग्यो, जम्मा 1965 खर्च भयो। त्यसमा उठेको रकम 5550बाट 1965 माइनस गर्दा 3585 2 गते बिहिबारको दिन चाहिँ यति बच्यो। अब 3 गते शुक्रबारको दिन जुन हामी यो शुक्रबार यता धराने टोलतिर हिँडेको थियौँ, त्यसमा जम्मा उठेको रकम हाम्रो 5526 रुपियाँ। त्यसमा हामीले खरिद गरेको छौँ जुन यो साउन्डको अलिक ऊ भएर पेन ड्राइभ एउटा 500 रुपियाँ, अनि एउटा सानो झोला यही रातो झोला 5 रुपियाँको, अनि चन्दा उठाउने हिँड्ने नानीहरूलाई चाहिँ अब चिसो खुवाएको छौँ 75 रुपियाँ, जम्मा 580 रुपियाँ खर्च भएको छ 3 गतेको। त्यसै गरी 4 गते शनिबार हामी चाहिँ जुन यो कुशल चोकतिर गएको थियौँ, कुशल चोक सोमबारे हुँदै संसारे पनि पुग्यौँ। संसारमा पुरै उठाइएन। अब त्यसमा चाहिँ जम्मा 15,220 रुपियाँ उठेको थियो हामीले त्यो दिन 3 गते 4 गते शनिबारको दिन। त्यसमा चाहिँ अब खर्च भनेको पेन ड्राइभ रेकर्ड गरेको पथरी एफएममा जम्मा उहाँ 1500 भन्दै हुन्थ्यो अरे, उहाँले 500 डिस्काउन्ट गरेर 1000 रुपियाँमा रेकर्ड गरायौँ। त्यो जुन एउटा प्रचार प्रचार गर्ने एउटा सङ्घ, त्यसमा 1000 रुपियाँ। अनि टेम्पू भाडा 2 दिनको टेम्पू भाडा हामीले 3000 दियौँ, 2 दिन होइन 3 दिनको भाडा, जुन पुरै दिन हिँडेको थिएन, 3 दिनको भाडा 3000 दियौँ। अनि स्पिकर छोप्ने प्लास्टिक पानी पऱ्यो, पानी पर्दा पर्दा हामीले प्लास्टिक किन्यौँ, त्यसमा 50 रुपियाँ। अनि साउन्ड सेटको ब्याट्री फेर्ने, त्यो साउन्ड सेटको ब्याट्री हिँड्दा खराब भयो। अब भाडा प्रत्येक दिनको गर्दा 500 लाग्दो रहेछ भाडा होइन हामीलाई, त्योभन्दा हामीले ब्याट्री फेर्ने भनेर 1300मा ब्याट्री फेऱ्यौँ। अनि कुशल चोकबाट सोमबारे जाने दुईजना मान्छे अटेन अटोमा, त्यसमा पनि 110 रुपियाँ दुईजनाको भाडा हामीले तिरेर उ गऱ्यौँ। अनि त्यसमा अब हिँड्ने नानीहरूलाई चाहिँ चिसो अनि यो चटपटी यहीँ सम्झना चोकमा आएर हिसाब किताब गरेर खाजा खुवाइयो 480 अनि 120को चटपटी, जम्मा 6060 रुपियाँ खर्च भयो त्यो दिन चाहिँ। 15,220बाट 6060 माइनस गर्दा 9160 रुपियाँ बच्यो 4 गते। त्यसै गरी 5 गते आइतबार फेरि हामी संसारै नै हाम्रो गङ्गा सावाज्यूको श्रीमतीबाट एउटा टोली बनाएर उहाँले फेरि संसारमा अर्को कलेक्सनमा हिँड्दाखेरि चाहिँ जम्मा 12,305 रुपियाँ उठेको रहेछ त्यसमा होइन। त्यो उठेको खर्चबाट चाहिँ अब त्यहाँ हिँड्ने साथीहरूले अब नास्ताहरू होइन चियापानी खाँदा जम्मा 620 रुपियाँ खर्च भएछ। अनि त्यसमा त्यो खाता टिप्ने 20 रुपियाँको एउटा कफी किन्यो, जम्मा 640 रुपियाँ खर्च। अनि 12,305बाट चाहिँ 640 माइनस गर्दा 11,665 बचेछ त्यसमा 5 गतेको रकम चाहिँ। अब त्यसै गरी 6 गते सोमबार हामी यो किर्तिपुर लाइन हिँडेको थियौँ, त्यसमा 13,110 रुपियाँ उठाएको छौँ हामीले। त्यसमा खर्च चाहिँ जम्मा अब चिसो दुई ठाउँमा अब नानीहरूले खाए 175 175को चिसो अनि पानी एक बोतल 20 रुपियाँको। अनि त्यसमा अब 3-4 दिन साथीहरूले बाइक पनि लिएर हिँड्नु भएको थियो, पेट्रोल खर्च 4-4 लिटर पेट्रोल हाल्यो दुईवटा बाइकमा जम्मा। त्यसमा 480 480 पेट्रोल हाल्यो। अनि यहाँ आएर नानीहरूले अनि चटपटे अनि चिसो पानी यहीँ आएर अब बेलुका भयो आयो टाइगर चोक पुगेर आएको थियौँ, त्यसमा चाहिँ 95 220 रुपियाँ 1645 रुपियाँ खर्च भयो 6 गते। 13,110बाट 1645 माइनस गर्दा 11,465 रुपियाँ बच्यो जुन 6 गते सोमबारको दिन। त्यसै गरी हामी 7 गते मङ्गलबार पथरी गएको थियौँ। पथरीमा चाहिँ जम्मा उठेको रकम 19,775 उठ्यो। त्यसमा पुरै घुम्न पाइएन प्याड सकिएको कारणले। त्यसमा खर्च भनेको अटो भाडा 650 लाग्यो। अटो भाडा अर्को सन्धे भाइलाई 3,000, दुई दिनको 3,000 दियो। अनि नास्ताहरू अब धेरैजना ग्रुप थियौँ हामीहरू, त्यसमा नास्ता अनि नास्ता खाइयो 1700को। त्यसरी पेन खरिद गर्यो दुईवटा पेन 20 रुपियाँको। अनि चिसो सानो नानीहरूलाई यहाँ आएर 80 रुपियाँको खुवाइयो। जम्मा 5,450 रुपियाँको खर्च भएछ। त्यसमा 19,775बाट 5,450 माइनस गर्दा 14,325 रुपियाँ बच्यो मङ्गलबार 7 गते। त्यसै गरी 8 गते बुधबार भनेको हिजो यही गाउँमा हाम्रो उठेको थिएन, यहाँ उठाइयो हिजो। यहाँ जुन सम्झना चोक, यहाँ एकीकृत चोकदेखि सन्देश चोकसम्म 11,540 उता पनि हिँड्नु भएको छ यो तल्लो लाइन पनि। अनि त्यसमा चाहिँ 11,540 उठ्यो हिजो। त्यसमा चिसो साथीहरूले चिसो दुईवटा 150 र फेरि यहाँ सम्झना चोकमा अर्को टोलीले 160। त्यसै गरी बेलुका अर्को रातिसम्म आउने अर्को टोली महिला दुईजना साथीहरू हुन्थ्यो, उहाँहरूले 100 रुपियाँ चिसो खायो, त्यसमा 410 रुपियाँ खर्च भएछ हिजो। 11,540मा 410 खर्च हुँदा 11,130 रुपियाँ बच्यो हिजोको हाम्रो।
त्यहाँ कसले मैले मिलेको थिएँ, अब कुनै लगेर
अब टोटल हाम्रो अहिलेसम्मको टोटल भनेको आज पनि अब जम्मा भयो, त्यसमा चाहिँ हाम्रो टोटल खर्च भनेको
त्यहीँ हो, छैन साइकल।
आजको यहाँ भिन्दै गरेको छ। योसम्मको टोटल बचत भनेको जम्मा उठेको 83,026 रुपियाँ उठेछ। त्यसमा हाम्रो खर्च भएछ 16,750 रुपियाँ। त्यसो गर्दा 66,276 रुपियाँ बचेको थियो। त्यसमा आज हाम्रो जम्मा अरू आज साथीहरू धेरै कलेक्सन जम्मा भयो। हाम्रो जम्मा हुँदा जम्मा 72,876 रुपियाँ हाम्रो जो चन्दा सङ्कलन भयो। हस् हजुर, धन्यवाद सङ्कलन गरिदिनु भएकोमा र आर्थिक सहयोग गरिदिनु भएकोमा। उहाँ अब बिरामी पीडितलाई सहयोग गरिदिनु भयो। त्यसमा
अहिले हस्तान्तरण गर्ने अङ्क चाहिँ कति हो त?
अहिले हस्तान्तरण एक टोलीबाट 1350
होइन, यो टोटल
टोटल जम्मा
अन्त टोटल 72,876 रुपियाँ।
कति दिने? 791,
फेरि थपिएको हो क्या अहिले 250, यो 250 लिएको छैन क्या।
72,791,
प्रवासबाट यहाँ पैसा आयो जस्तो लाग्यो, यहाँ कतैबाट पैसा आएको हो?
72,791।
अहिले भर्खरै दिलकुमारीबाट बाहिरबाट अहिले आएको।
दिलकुमारी मेन्सन गर्नु पर्यो नि त, यताबाट पैसा आयो भनेर मेन्सन गरिदेऊ न कति आयो भनेर।
खुलाएर भनिदिनु न, अनि पो दिने मान्छे पठाउने मान्छे।
85 रुपियाँको फरक भयो क्या यो।
दिलकुमारले हङकङबाट हङकङबाट कति आयो?
कति दिनुभएको?
5,000।
ल हाम्रो ओनेम लिम्बुज्यूले चाहिँ 5,000 कति 505 रुपियाँ,
5,000 मात्रै।
ए 5,000 रु 5,000 उहाँले सहयोग गर्नुपर्छ। उहाँलाई मुरी मुरी धन्यवाद।
कुन ठाउँबाट हौ?
अब यहाँ अहिले
हङकङबाट।
हो, यो चाहिँ यसरी खुलाइदिनु त प्रष्ट हुन्छ त।
अन्य अतिथिहरू र सचिव, नेकपाका सचिव प्रेम न्यौपानेज्यू, अन्य अतिथिहरू र पत्रकार मित्रहरूमा मेरो स्वीकार्नुहोस् नमस्कार।
5,250 मैले 5,000 दिलकुमारीबाट आएको होइन, अनि 150 ओखरी काकाबाट, अनि 100 रुपियाँ उमा खन्ज्यूबाट,
आज हामीले यस पत्री शनिश्चरी वडा नम्बर 4 सम्झना अन्तर्गत एकजना ताराबहादुर विश्वकर्माको छोरा धनबहादुर विश्वकर्मा चाहिँ आफ्नो मृगौला, दुईटै मृगौला ड्यामेज भएकोले उहाँ पीडित हुनुहुन्छ।
किन 791 भयो। कति फरक भयो? 91 होइन?
यसका लागि हामीले उहाँले धेरै उपचार गर्नुभयो, दिल्ली जानुभयो, सबैतिर उपचार गर्नुभयो। उपचारको क्रममा उहाँको चाहिँ किडनीमा चाहिँ अलिक सुधार आएको हामीले देख्यौँ। त्यस पछाडि उहाँसँग आर्थिक सङ्कट परेको हामीले महसुस गऱ्यौँ र अनि मैले नै यस क्लबमा प्रस्ताव ल्याएको थिएँ।
प्रस्तावमा यहाँ हामीले यसो गरेर सङ्कलन गर्दा कसो होला, हामी व्यक्ति व्यक्ति हिँड्यौँ भने हाम्रो पैसा सङ्कलन हुन गाह्रो छ। उसलाई मात्रै एउटा सिफारिस बनाएर पठाउन पनि उसको कोही पनि छैन, कसैले गर्ने अवस्था छैन।
अघि त्यो 1350 उठेको होइन हेर्ने, तिमीले 1350 जम्मा गरेर मध्ये अनि 5250 फेरि 5250 यो जोडौँ त।
त्यसो भएकोले हामीले क्लबले नेतृत्व गरौँ, क्लबको नाम पनि रहन्छ। अनि त्यस कारण त्यसो गरेर क्लबबाट दुई चारजना केटाकेटी भाइ बहिनीहरूलाई हिँडाउँ भनेर मैले प्रस्ताव ल्याएँ। सोही अनुसार क्लबको के अरे सञ्चालक समितिले पनि त्यसलाई स्वीकार गर्नुभयो र हामी मिटिङ बस्यौँ। मिटिङ बसेर चाहिँ यसरी हिँड्ने भनेर हामीले निर्णय गरेर विद्यार्थी भाइ बहिनीहरूको पनि विद्यालय छुट्टी भएकोले छुट्टी भएको थियो, त्यस बेला हामीले यसरी हिँड्ने निर्णय गरेर सङ्कलन गऱ्यौँ।
यो यो जोडौँ न, यो 67 होइन, 67,000, 1600,
सङ्कलन गर्ने क्रममा हामीले सोचे जस्तो त सङ्कलन भएन होला र पनि धेरै ठुलै रकम सङ्कलन गरेका छौँ।
प्लस 5,000, 200,
हामीले थोरै समयमा नै हामीले थोरै समय लिएका थियौँ।
3000 त।
त्यसमा हामीले 6 दिन 7 दिनको बिचमा सबै ठाउँ घुम्यौँ। घुम्ने क्रममा पनि हामीले राम्रै सङ्कलन गऱ्यौँ। सबैले यहाँहरूले सहयोग दिनुभएको छ, उहाँहरूलाई सहयोग गर्ने सम्पूर्ण चन्दादातालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको स्वास्थ्यमा सुधार होस् भन्ने हाम्रो कामना छ। हामीले अझै पनि हामीले प्रवासमा हामीले धेरै पठाएका छौँ, प्रवासबाट पनि आउने आशा राखेका छौँ। केही पैसाहरू हाम्रो सङ्कलन होला।
72,876 रुपियाँ,
उहाँको के अरे एक्सेल डेभलपमेन्ट ब्याङ्कमा खाता रहेछ, त्यसमा खाता नम्बर पठाएका छौँ।
85 रुपियाँको मात्रै फरक आयो।
त्यो खातामा पनि केही सङ्कलन हुने नै आशा राखेका छौँ, हुन्छ होला भन्ने सोचेका छौँ।
यहाँ कहाँ मिस्टेक भयो? पैसा यहीँ छ, यहीँ छ, यहीँ छ पैसा।
र यहाँ आज हामीले यति कार्यक्रम गरेर उहाँको स्वास्थ्य लाभ होस्, स्वास्थ्यमा सुधार होस् भन्ने कामना गर्दै र यहाँहरू सबैमा उपस्थित हुनुभएका सम्पूर्ण र यस यो चन्द्रमा युवा क्लबको समितिलाई धेरै धन्यवाद दिँदै म यहाँबाट यति नै भन्दै म छोटो शब्द यहीँ अन्त गर्छु।
85 रुपियाँको पैसा यहीँ गन्न मिस्टेक भयो कि पैसा छ।
हस्, धन्यवाद।
अध्यक्ष महोदय,
यही छ पैसा त।
प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, वार्ड नम्बर 4 का जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू
यहाँ धेरै भयो, यो गन्न मिस्टेक भएको
85 रुपियाँ।
र यहाँ उपस्थित हुनुहुने र उपस्थित नभएर पनि सहयोग गरिदिनु हुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी नेकपा पत्री संसदीय वार्ड नम्बर 4 को तर्फबाट हार्दिक मुरी मुरी धन्यवाद दिन चाहन्छु।
गन्न चाहिँ मिस्टेक भएको होला। हिसाब उठाएको त्यति हो त, बिल छ।
राजनीति भनेको आफ्नो ठाउँमा छ, सामाजिक काम भनेको आफ्नो ठाउँमा छ। हामीहरूले दुई ढङ्गले बुझ्नुपर्छ। सामाजिक काममा जुट्नुहुने र हातमा हात मिलाएर एकजना भाइको जीवन रक्षाका लागि जुरुक्कै उठ्नुहुने चन्द्रमा युवा तथा बाल क्लबका ले आयोजना गरेको यस चन्दा सङ्कलन कार्यक्रममा जुरुक्कै उठ्नुहुने यस क्लबका सम्पूर्ण पदाधिकारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अथवा यो चन्द्रमा युवा तथा बाल क्लबले आयोजना नगरेको भएदेखि कार्यक्रम अलिकति सभ्य र भव्य नहुन सक्थ्यो। एउटा संस्था मार्फत गर्दै गर्दाखेरि एउटा कार्यक्रम भिन्नै रूप लिन्छ र व्यक्तिगत तरिकाले जाँदाखेरि भिन्नै रूप लिन्छ भन्ने मैले बुझेको छु। संस्थागत जानु एकदम राम्रो कुरा छ। यस ठाउँमा परिआएका समस्याहरूमा एकजुटता हुनुपर्छ। तपाईँ हामी एकजुट भयौँ भने हरेक कुराहरू सम्भव छ। एकजुट भएनौँ भने सम्भव हुने कुरा पनि असम्भव रहनेछ भन्ने आशय राख्दै भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
युवा तथा बाल क्लबले गरेको कार्यक्रम असाध्यै सराहनीय छ र यो यति राम्रो भूमिका खेलेको छ जो कलिलो भाइ आफ्नो किडनी फेल भएर चाहिँ एकदम छटपटिरहनु भएको अवस्थामा यो क्लबले एउटा कार्यक्रम सञ्चालन गरेर र उहाँमाथि र चाहिँ उहाँको परिवारप्रति उहाँलाई चाहिँ हौसला दिनुभएको छ र सम्पूर्ण यो भाइको लागि सहयोगी मन भएका चन्दादाताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म पनि 10 बजे बेलबारी पुग्नु भएको हुनाले र यो हाम्रो भाइको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र म 10 बजे पुग्नु भएको हुनाले म यति भन्दै यस कार्यक्रमबाट म पनि यहाँबाट बिदा माग्दै म बिदा हुन चाहन्छु। नमस्कार।
ताली चाहिँ पड्काउँ न हामीले।
सबै एक एकवटा उठाउँ न, एक एकवटा उठाउँ।
आमा छोरै नै, आमालाई पनि ल्याउन छेउमा। आमा आउनु न। छेउमा गार्जेन हो नि त। आमाको छेउमा। ताली कम हो, ताली कम।
थापा थापा भाइ थापा, आमालाई पनि।
अलिक बजाउँदै ताली।
पकड पकड भाइ पकड।
समाउनु हो।
भयो।
हुन्छ भयो।
हस्तान्तरण गर्दै ग्रहण गर्दै गरेको।
धन्यवाद।
र यो चन्द्रमा क्लब र आजको कार्यक्रमको अध्यक्ष मुनन राईज्यू, आज कार्यक्रमको अतिथि पथरी संसदीय वार्ड नम्बर 4 का महिला सदस्य बिन्दु मगर, अमर बराइली र उपस्थित अन्य साथीहरू र पत्रकार मित्रहरू, यो आज एउटा उदाहरणीय काम भएको छ।
यहाँ सुन्नु न हो, एकछिन यसो बुझिनुपर्छ हौ त, किन आत्तिएर कुदेछ त?
यो एकदम यो चन्द्रमा युवा क्लबले, चन्द्रमा क्लबले एकदम उदाहरणीय काम गरेको छ। एउटा मृगौला पीडित हाम्रो भाइ धनबहादुरलाई आर्थिक सहयोगको लागि रकम जुटाएर अहिले हामीले हस्तान्तरण गरिसकेका छौँ र हाम्रो पीडित भाइको केही न केही अलिकति औषधि उपचारको लागि मद्दत पुग्छ भन्ने हिसाबले चन्द्रमा क्लबले जुन आयोजना गरेर सबैतिरबाट केही पैसाहरू जम्मा गरेकोमा यो चन्द्रमा युवा क्लब चाहिँ एउटा यस क्षेत्रको लागि यो उदाहरणीय बनेको छ र चन्द्रमा क्लबका पदाधिकारी साथीहरू, यहाँको बुद्धिजीवी साथीहरू, यहाँको समाजलाई म मेरो तर्फबाट र नेकपा पथरी संसदीय वार्ड नम्बर 4 को तर्फबाट यहाँहरूलाई धन्यवाद दिन्छु। र यस्तो उदाहरणीय कामहरू, परोपकारको कामहरू अझै हामीले धेरै कामहरू गर्नुपर्नेछ र यो एउटा उदाहरणीय भयो। यो एकदम एउटा परोपकारको काम चाहिँ भइराखेको छ र यो यसको जस चन्द्रमा क्लबले पाउनेछ र हाम्रो पीडित धनबहादुर भाइको पनि स्वास्थ्य चाँडै नै सुधार भएर जाओस् भन्ने म मेरो तर्फबाट शुभकामना दिन्छु र सबैको तर्फबाट पनि पीडित हाम्रो धनबहादुरको स्वास्थ्यमा सुधार आओस् भन्ने हाम्रो धारणा छ। र यसरी नै हामी सामाजिक प्राणी हौँ, हामीले समाजमा यस्तो उदाहरणीय कामहरू गर्नुपर्छ। सबैले थोपा थोपा गरेर समुद्र बन्छ, त्यसै गरी हामीले दुई चार पैसा दुई चार पैसा गरेर एउटा पीडित रोगीको लागि, पीडित मृगौला पीडितको लागि हामीले उदाहरणीय बनौँ। र हामीले अझै पनि यो मृगौला भन्ने कुरामा मलाई अलिकति ज्ञान छ, किनभने मेरो भाइ, आफ्नै भाइ यसरी मृगौला पीडित भएर मैले मद्रासमा दुईचोटि लगेर मैले किडनी फेराएर अब त्यो उपचार गरेर ल्याएर अहिले मेरो भाइ हङकङमा छ, हङकङमा अहिले काम गरिराखेको छ। अहिले 15-20 वर्ष भइसक्यो, अहिलेसम्म राम्रै छ। त्यसैले मृगौला पीडितहरू अलिकति खर्च चाहिँ हुन्छ, तर के भने त्यसले घातक चाहिँ हुँदैन। यहाँ मृगौला सम्बन्धी अथवा यो मृगौला सम्बन्धी के गर्नुपर्ने भन्ने कुराहरूमा अलिकति मसँग ज्ञान भएको नाताले मृगौला अहिले ट्रान्सफर गर्नुको लागि सायद नेपाल सरकारले अलिकति आर्थिक सहयोग बापत मृगौला फेरिदिनेमा पनि त्यहाँ व्यवस्था गरेको होला, त्यो पनि हामी खोजौँ।
पाउँछ नि त।
र अलिकति समस्या के भने मृगौला जो डोनर छ दिने, त्यो चाहिँ अलिकति पाउनु साह्रो छ। आफ्नो मान्छे भेट्यो भने राम्रो हुन्छ। त्यो मृगौला दिनेहरू डोनर अलिक डराउँछन्, तर त्यहाँ डराउनु पर्ने स्थिति छैन। एउटा मृगौला मान्छेको एउटा मृगौला मात्रै चल्छ, सबै हामी मान्छेको एउटा मृगौला चल्छ। अनि एउटा मृगौला बिग्रेपछि अर्को मृगौलामा सर्ने हो। तर त्यतिखेर त्यो मृगौला कसरी सर्छ र कसरी दुख्छ भन्ने हामीले थाहा हुँदैन, त्यो धेरै डक्टरले मात्रै त्यो जान्ने कुरा हो। र पनि अब हामी एउटा मृगौला निकाल्दाखेरि अर्को मृगौला बसिराखे मृगौला चलाएर चलाएर अनि एउटा मृगौला निकाल्ने हो। त्यसले के भन्छ, इन्जोग्राम भयो भने एउटा मृगौला, अहिले हामी मसँग पनि एउटा दुईवटा मृगौला छ, एउटा मृगौला बसिराखेको छ निष्क्रिय भएर, त्यो मृगौलाले फेरि चलाएपछि अर्को मृगौला निकाल्ने हो, अनि त्यो निकालेर अर्कोले दिने हो। तर त्यो मृगौला निकालेको मान्छे के भने रोगी हुन्छ भन्ने त्यो कल्पना नगर्दा पनि हुन्छ। किनभने यतातिर यो सिन्धुली, पर्सा, यो कुन कुन यो पश्चिमतिर यो हामी के भने पर मद्रास जाँदाखेरि 15-20 जना केटाहरू गुटुटु हिँड्दै थियो, किन आएको भन्दा हामीले पनि त्यो मृगौला अब उता जानु भन्यो, उता गएर जाँदाखेरि केटाहरू बसिरहेछ। अब लु तपाईँको डोनर म हुँ भन्यो, अनि त्यसैले पाल्यौँ गऱ्यो। पछि 3-4 दिनमा के अरे।
यो बिमारीलाई रहेछ र त्यो 15,000 ल्याएर हामीले उहाँलाई हस्तान्तरण गऱ्यौँ। हाम्रो वडा सदस्य के अरे गोविन्द वडा अध्यक्ष गोविन्द भण्डारीज्यूले नै ल्याएर गर्नुभयो। त्यस पछाडि अब के हो त भन्दाखेरि यहाँ चाहिँ यो जुन आयुर्वेद औषधि छ त्यसले नै ठिक हुन्छ भन्ने एकजना यहाँ हाम्रो अङ्कल हुनुहुन्छ छथरे भन्ने, उहाँको पनि ठिक भएको यहाँ प्रुफ पनि भइराखेको छ। त्यसले गर्दाखेरि त्यो प्रुफलाई चाहिँ लिएर उसलाई त्यही औषधि खुवाउने भन्ने कुरो भयो र त्यही औषधि खाइराखेको छ। त्यो औषधि खाँदै गर्दाखेरि तपाईँको के भयो भन्दाखेरि अब महिनाको चाहिँ 13,000 लाग्ने औषधि खान, अनि त्यो 13,000 लाग्दै गर्दाखेरि तपाईँको उसको पैसा चाहिँ सकियो। सकियो पछाडि उसले अब हामीलाई कुरो पनि राख्यो। जस्तो कि कुरो राख्दाखेरि हाम्रो अमरजीलाई कुरो राखेछ अनि उहाँले कुरो ल्याउनु भयो, तर त्यो कुरो त मैले पनि यहाँ हेर्दै नै आइराखेको हो। गर्दाखेरि अब हामीले चाहिँ के गर्ने भन्दाखेरि एउटा वार्डमा नगरमा चाहिँ हामीले एउटा यो पेपर बनाएर दिने भन्ने खालको हामीले यो एउटा योजना बनायौँ। अनि फेरि मैले सोचेँ यो पेपरले त यो हुँदैन, यो पेपरले त 10, 20, 50 उठ्ला, एकजना मान्छे जाने हो, उहाँको खट्ने मान्छे पनि अब गाह्रो छ भनेर चाहिँ हामी क्लबले नै यो चाहिँ योजना गरौँ, आयोजना गरौँ भनेर मैले नै सुरु गरेर हामीले आयोजना गऱ्यौँ। सम्पूर्ण हाम्रो क्लबको मित्रहरूले सहयोग गर्नुभयो, यसमा सबै घुमेर साथ दिनुभयो र अहिले हामी यो गर्न सफल भयौँ। यसमा चाहिँ अब हामीले जुन 72,876 रुपियाँ चाहिँ उहाँलाई हस्तान्तरण गरेका छौँ र उहाँको जुन यो मृगौलाको चाहिँ उपचारको लागि र अरू पनि अब हामीले विदेशमा पनि हाम्रा छरछिमेकी भाइहरूलाई आग्रह गरेका छौँ, हाम्रो भाइ चाहिँ यस्तो भएको छ, यहाँ यसरी मृगौला पीडित भइराखेको छ, तपाईँहरूले यसमा अलिकति सोच्नुहोस्, ध्यान दिनुहोस् भनेर कुरो राखेका छौँ। र अब हामीले यो फेसबुक मार्फत, युट्युब मार्फत पनि हामीले कुरो राखी छोडेका छौँ, अब सबैसँग लिने हो। अनि मृगौला जुन यो प्रतिरोपण गर्ने कुरोमा चाहिँ उहाँको आमा यहीँ हुनुहुन्छ, उठ्नु त तपाईँ, आमा हुनुहुन्छ उहाँको, उहाँ भाइको आमा, उहाँले नै दिने भन्ने खालको पनि कुरो उठेको थियो र उहाँहरूले गएर यो ब्लड ग्रुप चाहिँ चेक।